नमस्कार, कार्यक्रम आजको विशेषमा तपाईलाई स्वागत छ र कार्यक्रम आजको विशेषमा रहेर हामी विभिन्न अतिथिहरूसँग कुराकानी गर्छौँ। स्टुडियोमा विभिन्न अतिथिहरू बोलाउँछौँ र उहाँहरूसँग गरेको कुराकानी चाहिँ तपाईँहरूले अवश्य पनि सुन्न पाउनुहुनेछ। र आज हामीसँग एकदमै चर्चित व्यक्तित्व हैन, पछिल्लो समय धेरैजनाले रुचाउनु भएको र बजारमा धेरै गीत सङ्गीतहरू ल्याउनु भएको एकजना गायक हुनुहुन्छ जो गणेस अधिकारि हुनुहुन्छ। उहाँको आवाज नसुन्ने सम्भवतः कमै हुनुहुन्छ। उहाँको आवाजलाई धेरैजनाले सुनिसक्नु भएको छ र उहाँसँग छोटो कुराकानी गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद भाइ पदम लगायत सिङ्गो तिलोत्तमा एफएम युनिटलाई र तिलोत्तमा एफएमको विशेष कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण गीत सङ्गीत प्रेमी श्रोता दर्शक सबैप्रति म गणेस अधिकारीको तर्फदेखि विशेष साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक।
कसरी बितिरहेछन् दिनहरू?
दिनहरू गीत गाउँदै रमाउँदै नाच्दै। यस्तै छ।
पछिल्लो समयमा कतिको व्यस्तता हुनुहुन्छ?
व्यस्त नै छु भन्नुपर्छ गीत सङ्गीतमा चाहिँ। व्यस्त भन्दा पनि निरन्तर कर्म गर्ने अवसर चाहिँ मिलिरहेछ, त्यही ठुलो कुरा होला।
ओके, हामी व्यक्तिगत कुराकानी भन्दा पनि होइन, हामी छोटो कुराकानी गर्नेछौँ।
हजुर।
पहिला तपाईँको हामी एउटा गीत सुन्छौँ र यो गीत पछाडि चाहिँ हामी कुराकानीलाई जोड्नेछौँ।
पक्कै पनि 2074 सालमा आएको गीत आँसुको कारखाना भन्ने गीत, यो गीतले धेरै अत्याधिक रुचाइरहनु भएको पनि थियो। मैले सङ्गीत गरेको थिएँ यसमा, थेको पनि मेरो आफ्नै थियो। शब्द चाहिँ मन्जित पहाडी सरले लेख्नु भएको थियो यसमा। अर्जुन कुँवर र विष्णु माझीको आवाज छ। हाम्रो आशिर प्रताप जङ, सारिका केसी लगायतको टिमले गरेको गीत हो यो। यो गीतलाई थोरै म गुनगुनाउने प्रयास गर्छु है। रुँदा रुँदै लाइसके हर खाना, खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
ओके, यही पापी सहरमा मेरो माया हरायो धेरैजनाले सुन्नु भएको थियो।
धन्यवाद।
र यो मैले तपाईँलाई एउटा कलाकारिता भएको नाताले होइन, पछिल्लो समय अब यो तिज पनि आइरहेको छ होइन, यो तिज आएको नाताले गर्दा र तपाईँ एउटा कलाकार भएको नाताले गर्दा पछिल्लो समय तिज गीतमा के विकृति विसङ्गतिहरू आइरहेका छन् होइन, ड्रेसअपदेखि लिएर अथवा भनौँ त्यो गीतमा प्रयोग गर्ने शब्दहरू होइन, यो विषयमा तपाईँले चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हो। हजुर हजुर। अब पहिलो कुरा त तिज के हो भनेर पनि बुझ्नुपर्ने जरुरी छ। खासमा चाहिँ तिजको इतिहास छुट्टै खालको छ, त्यो हामीले यहाँ शब्दमा व्याख्या गरेर अलिकति कमजोर बनाउन मिल्दैन होइन।
हो।
तर तिज चाहिँ एउटा दाजुभाइ र दिदीबहिनीहरूको मिलन गराउने एउटा चाडको रूपमा हामीले चाहिँ विगतदेखि लिँदै आइरहेको छ। र विशेष तिजमा चाहिँ चेलीका वेदनाहरू पोख्ने, बुहारीका वेदनाहरू पोख्ने टाइपको गीतहरू चाहिँ हुन्थे पहिला। अहिले पछिल्लो समय चाहिँ अलिक भल्गर भएको हो कि भन्ने हामीलाई पनि लाग्छ। सकभर कलाकारिता चाहिँ एकजना कलाकार भइसकेपछि कलाकारिताको आफ्नो खालको अनुशासन छ, त्यो अनुशासनमा रहेर काम गरिदियो भने ती विविध कुराहरू चाहिँ हट्थे कि जस्तो लाग्छ। अब कतिपय कुराहरू निर्मूल गर्न अलिकति असम्भव पनि छ। कुनै कुनै कुराहरू त ती गीतहरू तिज गीत नै होइनन् जस्तो लाग्छ मलाई चाहिँ है। अब कतिपय तिज भनेरै विशेष खालका गीतहरू पनि छन्, ती गीतहरूलाई साइड लगायो भने चाहिँ केही राम्रा गीतहरू पनि बजारमा आइरहेका छन्। ती कुराहरूलाई संस्थागत हिसाबले पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान छँदैछ र अरू कुरा पनि कानुनी कुराहरू पनि होलान् होइन, त्यसले पनि पक्कै रोक्छ भन्ने लाग्छ मलाई।
जस्तो कतिपयको गुनासो छ कि होइन, त्यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले कडा रूपमा निगरानी नगरेर पो हो कि होइन भन्ने कतिपयले त्यो किसिमले एनालाइसिस गर्नुहुन्छ। यसलाई चाहिँ के भन्नुहुन्छ कि तपाईँ?
अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चाहिँ एक हिसाबको कानुन चाहिँ होइन, उसमा चाहिँ यही नै गर्नुपर्छ भन्ने होइन। तर समाजमा एउटा लोकगीत भनेको चाहिँ समाजले गाउने गीत, समाजले बोल्ने गीत, समाज बोल्ने गीत, कथा बोल्ने गीत, सामाजिक कथा बोल्ने गीत हो। त्यसैले सामाजिक कथाभित्र चाहिँ उच्छृङ्खल चिजहरू चाहिँ सकभर नल्याइदिनुहोस्, नगर्नुहोस् अथवा कलाकारिता पेसाप्रतिको चाहिँ मर्यादित भएर लागौँ भन्ने कुरा सिकाउने हो त्यसले चाहिँ। यो नै गर भनेर चाहिँ उसले भौतिक कारवाही गर्न सक्ने अवस्था चाहिँ अलिक छैन जस्तो लाग्छ मलाई। म आफू पनि अब लोकसङ्गीतको विद्यार्थी नै हो, सबै कुरा मैले नजान्न पनि सक्छु होइन, तर मेरो विचारमा त्यही नै होला। र लोक दोहोरी गीत प्रतिष्ठानले गर्नुपर्ने कामहरू चाहिँ टोटल्ली एकदमै कडाइका साथ गरी पनि रहेछ, तपाईँले देखिरहनु भएको छ।
एकदमै, एकदमै।
त्योप्रति कुनै गुनासो छैन।
हालसम्म तपाईँले बजारमा लगभग कतिवटा गीतहरू ल्याउनु भयो?
अब मेरो सिर्जनाको हिसाबले चाहिँ लगभग लगभग 400 देखि 500 होला जस्तो लाग्छ मलाई युट्युबमा गीतहरू चाहिँ। कतिपय गीतहरू बजारमै आएनन्, रेकर्ड मात्रै भए होइन। कतिपय गीतहरू अझै पनि स्टुडियोमै छन्, ती कुरा त छँदैछन्। मैले गरेका सिर्जनाहरू 400-450 चाहिँ पक्कै छ। मैले आफैले पनि 50 भन्दा बढी गीत चाहिँ गाएँ जस्तो लाग्छ।
हुन त तपाईँको लागि तपाईँले सिर्जना गरेका गीतहरू सबै इम्पोर्टेन्ट हुन्छ होइन?
एकदमै।
त्यसमध्ये पनि लिनु पर्यो भने कुनै एउटा सङ लिनु पर्यो भने?
त्यो एउटा सङ लिने भन्ने कुरा चाहिँ अलिकति होइन, तर अब आफूलाई चाहिँ सुरु सुरुमा जसले चाहिँ अलिकति सिँढी चढ्न चाहिँ सिकाइरहेको हुन्छ त्यो गीतहरूलाई बढी फोकस गर्ने बानी छ हाम्रो।
हो।
अरू सिर्जनाको मूल्य चाहिँ हुँदैन खासमा चाहिँ, पारिश्रमिक लिने हो काम गरेको होइन। सिर्जनाको मूल्य चाहिँ कहिल्यै पनि कसैले पनि सिर्जना भन्ने कुरा किनेर किन्न पाउने चाहिँ होइन, बौद्धिक क्षमता हो त्यो चाहिँ। त्यही भएर सिर्जना उत्तिकै माया लाग्छ सबै सिर्जनाहरूको, चाहे थोरै समयमा गरेको होस् चाहे धेरै समयमा गरेको होस् होइन, त्यो सिर्जना चाहिँ आफ्नो लागि चाहिँ एकदमै प्यारो हुन्छ। मेरो चाहिँ म 2072 सालदेखि यो क्षेत्रमा एल्बम निकालेर औपचारिक रूपमा चाहिँ आबद्ध भएको हो।
आबद्ध हुँदै जानुभयो।
त्यो भएर पनि सुरुको एल्बम मेरो मार मलाई बरु भन्ने एल्बम थियो। त्यो गीत गाइसकेपछि गाउन सकिँदो रहेछ भन्ने आँट चाहिँ आयो होइन। पछि 73 सालतिर चाहिँ एउटा नलाउ झुटो पिरती भन्ने गीत चाहिँ अलिकति मार्केटमा अलि सुनिएको, ल है ल है अब चाहिँ यो नयाँ मान्छे पनि आउँदैछ है भन्ने एउटा चाहिँ अब म पनि केही गर्न सक्छु कि भन्ने एउटा प्रेरणा दिएको गीत पनि हो नलाउ झुटो पिरती।
हो, धेरैजनाले चाहिँ रुचाउनु भयो। हो, हो, हो। एकदम।
अब सँगसँगै 74 सालतिर हामीले आँसुको कारखाना ल्यायौँ बजारमा, त्यसले पनि केही हदसम्म हाम्रो स्थानलाई चाहिँ अलि बलियो बनायो बजारमा। त्यस पछाडिको गीतहरू लगभग अहिलेसम्म धेरै गीतहरू गाइयो, कतिपय चले कतिपय चलेनन् अथवा कतिपयमा भ्युज बढी छ कम छ, तर आफूले गर्न सक्ने 100% नै मैले दिइरहेको जस्तो लाग्छ।
सङ्घर्षता अथवा कठिनताको कुराकानी गरौँ है।
हजुर।
गीत सङ्गीतमा आउनको लागि सङ्घर्ष कतिको गर्नुपर्दो रहेछ?
अब सङ्घर्ष त हरेक मान्छेले हरेक क्षेत्रमा गर्नुपर्छ, गीत सङ्गीतमा मात्रै होइन। तपाईँ जागिर लाग्नुभयो भने सुरुमा जागिरमा नाम निकाल्नु पर्यो होइन, त्यस पछाडि जागिर के हो, आफ्नो कर्तव्य, आफ्नो व्यवहार, त्यहाँ चाहिँ जागिरमा गर्नुपर्ने के हो, कति खटिनु पर्ने हो, त्यो कुराहरू त अब हामीले चाहे तपाईँ चाहे म जोसुकैले पनि गर्नुपर्ने कुराहरू हुन् तिनीहरू चाहिँ। गीत सङ्गीतमा छुट्टै खालको अप्ठ्यारो चाहिँ छ, किनकि गीत गाउँछु मात्रै भनेर पनि भएन, क्षमता मात्रै भनेर पनि भएन होइन, ठाउँ पनि पाउनु पर्यो।
हो, हो। क्षमता पनि हुनु पर्यो। एकदमै।
जे होस् आफैले ठाउँ बनाउने हो भन्छु म चाहिँ। मैले चाहिँ सुरुमा मेरो त्यस्तो आफ्नो आर्थिक अवस्था पनि एकदम नाजुकै थियो मेरो चाहिँ। मलाई चाहिँ साथीभाइहरूले, हाम्रो भेनाहरूले, सबैले चाहिँ ल चाहिँ तैँले एउटा गीत गाउँछस् भने ठिक छ नि, हामी चाहिँ यति गरिदिन्छौँ भनेर चाहिँ आर्थिक रूपमा चाहिँ थोरै थोरै गरेर सहयोग गर्नुभएको थियो 2-3 वटा गीतसम्म। त्यस पछाडि बल्ल मैले गीत गाउन सिकेँ। त्यस पछाडि अलिकति अफर पनि आउन थाल्यो, एउटा दुइटा एकाध गर्दा गर्दै गरियो भनौँ न। भनेको सङ्घर्ष भनेको चिज कसैको साथ पाइएला नपाइएला, तर आफूले चाहिँ दृढ भएर म यो काम गर्छु नै भनेर लाग्यो भने त्यति असम्भव पनि छैन होला। हामीभन्दा अघिल्लो पुस्ताले झन् धेरै सङ्घर्ष गरेर आउनु भएको छ। हामी त युट्युब आइसकेको थियो, मैले गीत गाउँदा युट्युब आइसकेको थियो, तर पिआरबिटी सिआरबिटीको जमाना चाहिँ अलिक कम भइसकेको थियो त्यति।
हो, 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 क्यासेटहरूको जमाना होइन?
क्यासेटहरू जमाना त अब छँदै थिएन त्यति बेला, रेडियोबाट गीतहरू बज्ने जमाना आइसकेको थियो।
हो।
त्यो भएर पनि मलाई त्यत्रो धेरै सङ्घर्ष त गर्नु परेन, तर सुरुमा केही कुराहरू ठगिने कुराहरू, स्टुडियोमा जाँदा अब स्टुडियोले टाइम नदिने कुराहरू, फलाना नयाँ आयो भनेपछि अलिकति बिग्रे पनि फर्काइदिने थियो होइन, त्यो चाहिँ अलिक बढी भयो।
हो, हो।
अब अरू कुरा त के गर्नु, अब अरू मिडियाहरूले पनि सुरु सुरुमा चाहिँ मेरो इन्टरभ्यू लिइदियो हुन्थ्यो मेरो पनि भन्ने हुन्छ नि होइन, एउटा एक किसिमको त्यो बेला अलि त्यो भित्रदेखि त्यस्तो लाग्छ कि त्यो बेलामा।
हो, एकदमै। हो।
तर त्यो बेलामा चाहिँ कसैले पनि अब चिन्दै चिन्दैन के को इन्टरभ्यू दिनु भन्ने खालको कि, त्यो चाहिँ राम्रो कुरा पनि लाग्यो मलाई।
एकदमै।
पछि चाहिँ आफ्नो सबै कुरा बनाइसके पछाडि बल्ल इन्टरभ्यू दिने, यो कुराहरू चाहिँ गर्ने कुरा रहेछ। तर त्यो बेला चाहिँ एउटा हुटहुटी हुन्छ नि मनमा, कलाकार बन्ने हुटहुटी, त्यसले चाहिँ मान्छेलाई त्यो यदि त्यो हुँदैन भने फेरि मान्छे अगाडि बढ्न नि सक्दैन।
हो, हो, एकदम।
सबैको त्यही नै हो कहानी जहाँसम्म मलाई लाग्छ है।
ओके ओके, छोटोमा भन्दा गीत सङ्गीतमा आउने मित्रहरू हुनुहुन्छ जो, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
अब गीत सङ्गीतमा आउने मित्रहरूलाई अहिले त एकदमै सजिलो छ। तपाईँ टिकटक बनाउनुहोस्, त्यहीँ भाइरल भइदिन्छ होइन।
एकदम एकदम right.
अब युट्युबमा पनि उत्तिकै कन्टेन्टहरू राख्नुभयो भने राम्रो पनि भइरहेछ, कमाउने बाटो पनि भइरहेछ। त्यो भएर गीत सङ्गीतमा लाग्नलाई चाहिँ एउटा अनुशासित कलाकारिता पेसा अँगालिसकेपछि कलाकारिताको मनोभाव चाहिँ बुझेर त्यो खालको अनुशासित रूपले सिर्जना गर्नुभयो, अनुशासित रूपले गाउनुभयो र कर्मनिष्ठ भएर चाहिँ साधना गरिरहनु भयो भने सफलता तपाईँको हातमा पक्कै आउँछ, धेरै दिन लाग्दैन अहिले।
Okay, thank you so much, स्टुडियोमा आइदिनु भयो। अवश्य पनि अन्य विषयमा पनि हामी कुराकानी गर्नेछौँ र अन्तिममा हामीलाई हेर्ने श्रोताहरू भनौँ अथवा दर्शकहरू भनौँ होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, विशेष त तिलोत्तमा एफएम परिवार, हाम्रो मेरो प्रिय भाइ पदम अनि अर्जुन भाइ लगायत टेक्निसियन मित्रहरू जो जो हुनुहुन्छ, नाम लिन छुटेका आबद्ध सम्पूर्णप्रति यो कार्यक्रमप्रति एकदमै धेरै धन्यवाद दिन चाहन्छु। छोटो मिठो भए पनि कुराकानी साङ्गीतिक भलाकुसारी गर्ने अवसर मिल्यो। बाँकी श्रोता दर्शकहरू सबैजनाले मेरो आवाज धेरैले सुनिरहनु भएको छ होला, तर मान्छे यही हो भनेर चिनिरहनु भएको छैन होला। तैपनि आजदेखि जो जसले सुन्नुहुन्छ सबैले गणेस अधिकारि एकपटक युट्युबमा सर्च गरेर मजाले गीत सुनिदिनु होला। कस्तो लाग्छ के लाग्छ मलाई फेसबुकमा एड गरेर पनि प्रतिक्रिया दिन सक्नुहुन्छ, युट्युबमै कमेन्ट गरेर पनि प्रतिक्रिया दिनु सक्नुहुन्छ। त्यसैले मेरो गीत एकपटक सुनिदिनुहोस्, त्यसपछि प्रतिक्रिया पक्कै तपाईँहरूले राम्रो दिनुहुन्छ, माया गर्नुहुन्छ भन्ने कुरामा एकदमै विश्वस्त छु। सबैलाई एकमुष्ट रूपमा जय गीत जय सङ्गीत भन्न चाहन्छु।
Okay, thank you so much. Video भइरहेछ, एडिट गर्ने हो नि त्यसलाई होइन, भइरहेछ।
हुन्छ।
अवश्य पनि आज हामी एकदमै अग्रज व्यक्तित्व हुनुहुन्छ र मैले लिनुपर्दा त उहाँ जसरी हामीले एउटा फ्यान भन्छौँ, मेरो चाहिँ सानैदेखिको होइन उहाँका आवाजहरू मैले एकदमै धेरै सुन्दै आउने, मेरो चाहिँ उहाँ फ्यान नै हुनुहुन्छ होइन। र आज जुन किसिमको एउटा अवसर मिल्यो त्यसको लागि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र आगामी बसाइमा यस्ता भिडियोहरू अन्य व्यक्तित्वहरूसँग कुराकानी गर्नको लागि हामी तपाईँसँग जोडिने नै छौँ र तिलोत्तमा एफएम 96.4 मेगाहर्जबाट तपाईँले करिब आधा घन्टादेखि 1 घन्टासम्मको अवधिको चाहिँ इन्टरभ्यू हेर्न सक्नुहुनेछ भन्दै यो भिडियोबाट हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ गणेस अधिकारि, सँगसँगै म पदम विश्वकर्मा बिदा हुन्छु। नमस्कार।